नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्व, इरान, इजरायल, यमन, टर्की, रुस, चीन, उत्तर कोरिया, भारत, नेपाल, पाकिस्तान। अहिले संसारभरि इरान र इजरायल युद्धको चर्चा र परिचर्चा छ। यसले रुस र युक्रेन युद्धलाई पनि ओझेलमा पारेको छ। यसैबीच पछिल्लो इरान र इजरायल युद्ध सँगसँगै जब त्यो युद्धसँग अमेरिका जोडियो, अमेरिका त्यो युद्धसँग जोडिएपछि जो विगतमा इरानी जनताले अमेरिकन पिछलग्गु बनेर त्यहाँको धर्म, संस्कृति र संस्कारमाथि आधुनिकताका नाममा अतिक्रमण गरेको आरोपका साथ अमेरिका निकट राजा हैन शाह राजा पल्लवीलाई जुन विस्थापन गरेर अहिलेको इरानको सत्ता अर्थात् धर्मगुरु आयतल्लाह खमेनीको नेतृत्वमा जो इरानको सत्ता छ, आजभन्दा 50, 45, 50 वर्ष अगाडि जुन यो सत्ता स्थापित गरेका थिए, यति बेला विशेष त इरानको पुरानो राजतन्त्र जो त्यति बेलाका शाह राजा पल्लवीका नाति जो अहिले अमेरिकामा छन्, उनले समानान्तर सरकार चलाएका छन्, उनको पुनर्स्थापनाको बहस र चर्चा विशेष त पश्चिमा मिडियाहरूमा र दक्षिण एसियामा पनि रहेका जस्तो नेपालमा रहेका पनि पश्चिमा जायनिस्टहरूले चर्चा र परिचर्चा प्रारम्भ गरेका छन्। त्यो चर्चा र परिचर्चा हैन, इरानका अमेरिकी कठपुतली राजा रेजा शाह पल्लवीको जुन चर्चा र परिचर्चा यहाँ गरेका छन् र नेपालमा पनि जो 62-63 पछि राजतन्त्र पुनर्स्थापना, राजतन्त्र विस्थापन भयो, त्यो राजतन्त्रसँग जोडेर विभिन्न विशेष त मैले यो भिडियो किन बनाएको भन्दा राजावादी आवरणमा नै यसको जो प्रोपागन्डा गरिएको छ यो र यो आरएसएस मोडालिटी अर्थात् दरबार वरिपरिको सिआइए र सेना वरिपरिको सिआइए, विशेष त जो 2002मा जुन मन्थली रिभ्यूले दरबार हत्याकाण्डपछि जो मन्थली रिभ्यूले सार्वजनिक गरेको छ, स्पेसल अमेरिकी टास्क फोर्स सेनाभित्रको प्रयोग गरेर, यो अहिले गरेको होइन, अमेरिकी मन्थली रिभ्यूमा आएको, नेपालको सन् 2001 को रोयल मेसेकेयर गरिएको भनेर भनिएको छ। यो पङ्क्ति एउटा उनीहरूले यो तुलना गरेर नेपालको राजतन्त्रलाई, एकीकरणको राजतन्त्रको लिगेसीलाई एकीकरणको विरुद्ध उभ्याउन खोजेका छन्, पृथ्वीपथको विरुद्ध उभ्याउन खोजेका छन्। यहाँको गोरखनाथ, भैरवनाथ, चन्दननाथ, योगी नारायणनाथ धारा जो वैदिक समाजवाद धाराको विरुद्ध उभ्याउन खोजेका छन्। यसकारण इरानको राजतन्त्रसँग जो तुलना यहाँ गरेर अहिले यो बहस चलाउन खोजेका छन् ती वास्तविक नेपाल एकीकरण विरोधी हुन्, पृथ्वी पथ विरोधी हुन् र राजतन्त्र पुनर्स्थापना विरोधी पनि हुन्। अब यो किन हो भने म आज यो विषयमा तपाईँहरूसँग जान चाहन्छु। जस्तो एउटा यहाँ हिन्दुत्वको खोल ओढेको जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ जो भारतमा भारतीय स्वतन्त्रता आन्दोलनका विरुद्ध जासुसी गर्नका निमित्त 1925मा जो ब्रिटिसहरूले गठन गरेका थिए त्यो पङ्क्तिले चलाएको छ यो अभियान। अनि यसमा संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको इस्कन, ओम शान्ति, साईबाबादेखि लिएर धार्मिक आवरणका यी पङ्क्तिहरू यो बहसमा केन्द्रित भएका छन्। पछिल्लो नेपाल पुनः एकीकरण, लिच्छवीकालको आफ्नो इतिहास छ, किराँतकालको आफ्नो इतिहास छ, पछिल्लो खस साम्राज्यको, पश्चिमको खस साम्राज्यको आफ्नो इतिहास छ, नागराजदेखि लिएर त्यो आफ्नो इतिहास छ। अब इतिहासकै रूपमा हेर्ने हो भने अब पश्चिममा जो चन्दननाथले अब त्यति बेला करिब त्यो 12औं 13औं शताब्दी भन्ने पनि छ, बलिराजालाई राज्याभिषेक गरेर जुम्लाले शासन गरेको त्यो इतिहास पनि छ, त्यो आफ्नो पार्टमा छ। पछिल्लो पुनः एकीकरण जो राजा पृथ्वीनारायण शाहले गर्नुभयो त्यति बेला भारतमा मुसाई र इसाईहरूको शासन थियो। अनि भारतमा 700 वर्ष मुसलमान र त्यसपछि इस्ट इन्डिया कम्पनीको बहानामा ब्रिटिसहरू आए र चीनमा त्यति बेला अफिम युद्ध थियो हैन, चीन आफैमा अफिम युद्धमा फसेको थियो। त्यो समयमा नेपाल पुनः एकीकरण भएको थियो ब्रिटिशसँग लडेर हैन। जबकि यो अहिले शाह राजा पल्लवीसँग, जो अमेरिकन कठपुतली शाह राजा पल्लवी र राजा ज्ञानेन्द्र शाहलाई तुलना गर्ने यहाँ को छन् भन्दा, जो नेपाल पुनः एकीकरण ब्रिटिश साम्राज्यसँग लडेर गोर्खाली सेनाले एकीकरण गरेका थिए नेपाललाई हैन, त्यो ब्रिटिशले भारतीय स्वतन्त्रता आन्दोलनका विरुद्ध जासुसीको लागि एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम स्कुलिङमा तयार गरेको राष्ट्रिय स्वयंसेवक सङ्घ, जसले हिन्दुत्वको नारा दिन्छ, त्यसले त्यससँग जोडिएको र संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको इस्कन र ओम शान्ति, यो बुझिराख्नुहोस् है, राष्ट्रसङ्घमा दर्ता भएका संस्था हुन् यो दुईटा। जस्तो इस्कनको कार्यालय अमेरिकाको न्युयोर्कमा छ भने ओम शान्तिको पनि अमेरिकामै छ र यिनीहरूले अमेरिकी साम्राज्यवादको लागि काम गर्छन् र पश्चिमाको लागि काम गर्छन्। तर ब्यानर उनीहरूको के हुन्छ भन्दा बाहिर हिन्दुत्वको हुन्छ। जस्तो आरएसएसले पनि पश्चिमाको लागि काम गर्छ, ब्रिटिसको लागि काम गर्छ, अमेरिकाको लागि काम गर्छ, तर उसको ब्यानर के हुन्छ भन्दा हिन्दुत्व हुन्छ। यो बुझिराख्नुहोस्। जस्तो भर्खरै इरानमा पक्राउ परे 73 जना, त्यो त्यही जसले इजरायली गुप्तचर संस्था मोसादको लागि काम गरिरहेका थिए, तिनलाई फाँसीको प्रारम्भ भइसक्यो र ती त्यही इन्डियनहरू थिए, तिनै आरएसएसहरू थिए। यो बुझिराख्नु। उनीहरूले के अहिले तपाईँको चाहिँ बाहिर प्रचारात्मक अभियानमा ल्याइरहेका छन् भने इरानका राजा जो शाहराजा पल्लवी हैन को विस्थापन र नेपालको राजतन्त्रको विस्थापनलाई सँगसँगै ल्याएका हुन्, जो सैद्धान्तिक रूपमा ठ्याक्कै विपरीत छ। जस्तो इरानको राजतन्त्र हैन, इरानको जो राजतन्त्र, हुन त इरानीहरू आर्यन नै हुन्, फेरि यो होइन, यो पछि के भन्दा कन्भर्टेड भएर मुस्लिम भएका हुन्। जस्तो तपाईँको के भन्दा जर्मनहरू पनि आर्यन हुन्, जस्तो हिटलर के भन्दा आर्यन हुन् होइन। पहिलो र दोस्रो विश्वयुद्ध भन्ने विकास मुखर्जीको पुस्तक छ, First and Second World War। त्यो पुस्तकमा हेर्नु हो भने त्यहाँ सुभाष चन्द्र बोस र हिटलर बीचको एउटा कुराकानीको अंश छ त्यहाँ। भारतीय स्वतन्त्रताको क्रममा सुभाष चन्द्र बोस जो वास्तविक ब्रिटिस विरोधी हुनुहुन्थ्यो, गान्धी त पछि ब्रिटिसको एउटा कठपुतली, उनीहरूले सुभाष चन्द्र बोसलाई गायब पारेर आफ्नै कठपुतली गान्धीलाई ल्याए। जस्तो नेपालमा टङ्कप्रसाद आचार्यलाई किनारा लगाएर उनीहरूले आफ्नै कठपुतली बीपी कोइरालालाई ल्याए। यो बुझ्नुहोस् है, वास्तविक राणा विरोधी आन्दोलनको नेता टङ्कप्रसादजी हुनुहुन्थ्यो। त्यहाँ एउटा संवाद छ। पहिला सुभाष चन्द्र बोस लेनिनलाई भेट्न जान खोज्नु भएको रहेछ, तर उहाँले लेनिनलाई भेट्न जान सक्नु भएन अथवा त्यो सूत्र उहाँलाई बलियो सूत्र प्राप्त नभइसकेपछि उहाँ जर्मनमा हिटलरलाई भेट्न जानुभयो। हिटलरलाई भेट्न गइसकेपछि हिटलरले सुभाष चन्द्र बोसलाई के भने भने, यो हेर्नु होला तपाईँहरूले, First and Second World War, पहिलो र दोस्रो विश्वयुद्ध, विकास मुखर्जीको पुस्तक, यो 64-65तिर हाम्रो कविराज अधिकारीले प्रकाशन गर्ने भिजन बुक्स पब्लिकेसनले राम्रो नेपालीमा अनुवाद गरेर पनि निकालेको थियो। सम्भवतः त्यो पुस्तक बजारमा नेपाली अनुवादमा पनि पाइन सक्छ। तपाईँहरूले चाहिँ खोज्नुभयो भने प्रगति पुस्तक सदनदेखि लिएर जागरण बुक हाउसहरूमा खोज्नुभयो भने पाउन सक्नुहुन्छ त्यो काहीँ न काहीँ। त्यसमा हिटलरले नेताजी सुभाष चन्द्र बोसलाई भने, तपाईँहरू त आर्यन हो, हामी पनि आर्यन हो, धर्मको रूपमा अहिले हामी फरक भए पनि तपाईँ, किनभने रगत शुद्धता नभएको लड्न सक्दैन, त्यसले लड्नको निमित्त रगत शुद्ध चाहिन्छ है। तपाईँहरू त सबै वर्णशङ्कर भइसक्नु भएको छ भारतीयहरू त, किनभने 1000 वर्ष मुसलमानको शासन छ, अब अहिले के भन्दा ब्रिटिसले शासन गरेको छ, तपाईँहरूको रगत त शुद्ध छैन, कसरी लड्नुहुन्छ? अशुद्ध रगत भएको त लड्नै सक्दैन। लड्नका निमित्त रगतमा शुद्धता चाहिन्छ र वर्णशङ्कर लड्न सक्दैन। यो हिटलरको यो तपाईँले हेर्नुहोस् त्यो विकास मुखर्जी र जेपी सिंहको पहिलो र दोस्रो विश्वयुद्ध भन्ने पुस्तकमा हैन, त्यसले वर्णशङ्करहरू लड्न सक्दैन। जस्तो हामीले गीतामा पढ्छौँ नि, भगवान श्रीकृष्णले आफ्नै वंशज थिए नि, तपाईँको चाहिँ नि अब जो ग्वालाहरू थिए हैन, तिनलाई किन सफाइ गर्नुभयो भने त वर्णशङ्कर चाहिँ काम लाग्दैन हैन। त हामीले तपाईँको चाहिँ त्यो पढ्छौँ नि, ठ्याक्कै त्यही छ। हिटलरले त्यो भनेपछि सुभाष चन्द्र बोसले होइन, हामी लड्नको निमित्त अत्यन्त तयारी छौँ र भारत लड्छ र त्यसको हामीले नेतृत्व गर्छौँ। पछि सुभाष चन्द्र बोसलाई गायब गराइयो र त्यहाँ के भन्दा जवाहरलाल नेहरू र महात्मा गान्धीलाई स्थापित गर्यो। यता पाकिस्तानमा उनीहरूले मोहम्मद जिन्नालाई स्थापित गरे। त्यसले मैले यो भनेको, मैले यो इतिहास तपाईँहरूलाई ल्याएको के भन्दा त्यो स्वतन्त्रताको लडाइँमा जो अहिले आरएसएसको जगमा बनेको भारतीय जनता पार्टी छ भारतमा, यो आरएसएस जुन ब्रिटिससँग लडेर नेपाल होइन कहिले पनि गुलाम नभएको देश, नेपालको क्यालेन्डरमा स्वतन्त्रता दिवस छैन। नेपाल पुनः एकीकरण, गुरु गोरखनाथको आशीर्वचन, देवी र 64 योगिनीहरूको शक्ति होइन, भगवन्तनाथको उपस्थिति र नेपाल एकीकरणमा यहाँसम्म कि हतियार बनाउनेमा मुसलमानहरू पनि छन्। त्यसैले अब यो अहिलेका रोहिङ्गा सोहिङ्गाहरू सिआइएल चलाएका मुस्लिमहरू भए, वास्तविक तपाईँले पहाडी क्षेत्रमा जानुहोस्, जस्तो गोर्खामा तपाईँले गएर कास्कीमा, अर्घाखाँचीमा होइन, केही थोरै समुदाय पाल्पामा पहाडी मुसलमानहरू छन्। उनीहरू जस्तो काठमाडौँमा अहिले पनि जानुहोस्, हनुमान ढोकामा के भन्दा पिरपाटी छ, उनीहरूले गुरु गोरखनाथलाई पीरको रूपमा पुज्छन्। त्यो जय जय काली र जय जय गोरखको धुन अन्तर्गत गोरखनाथको आशीर्वचनपछि भगवन्तनाथको सल्लाह र शशिधर अर्का दुईटा राजगुरुहरू थिए दरबारमा, भगवन्तनाथलाई त श्री छ नै भन्नुहुन्थ्यो। त्यसरी त्यो ब्रिटिस विरुद्ध लडेर नेपाल एकीकरण भएको जुन आरएसएस होइन, सुभाष चन्द्र बोस जस्ता ब्रिटिस विरोधी नेताहरूलाई समाप्त गर्नका निमित्त ब्रिटिसहरूले गठन गरेको थियो र यति बेला इजरायली जियोनिस्टहरूको पक्षमा होइन, इजरायली जायनिस्टहरूको पक्षमा उभिने त्यही आरएसएस छ र त्यो आरएसएससँग जोडिएको हिन्दू खोल ओढेको रावण रूपी, मैले रावण किनभने जस्तो सीतालाई हरण गर्दा त रावण त पहेँलो वस्त्रमै आएका थिए नि त, त्यो वस्त्र ओढेको यहाँको ठ्याक्कै अलकायदाको अर्को रूप हो आरएसएस भनेको। जस्तो अलकायदा इस्लामको ब्यानरमा चाहिँ सिआइएले खडा गर्यो भने आरएसएस त्यति बेलाको MI6 पछि अब सिआइएसँग निकट हुन गयो। यो जस्तो 70को दशकमा गोलवलकरको पत्र लिएर अटल बिहारी वाजपेयी गएका छन्, जो नेपालको 58 जेठ 19को दरबार हत्याकाण्ड गराउँदा भारतमा त्यो अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए। यो पुस्तक छ, भूपेश कुमार सिंहको आर्टिकल छ, एनजीओ एक साम्राज्यवादी जालो, त्यो पुस्तक। त्यसमा भारतीय प्रोफेसर भूपेश कुमार सिंहले को आर्टिकल छ, त्यसमा छ त्यति बेलाका आरएसएसका अध्यक्ष सदा शिवराज गोलवलकरको पत्र लिएर नेपालको 58 जेठ 19को दरबार हत्याकाण्ड गराउने अटल बिहारी वाजपेयी अमेरिका गए। अमेरिकामा जोन्सन राष्ट्रपति थिए र विश्वको धार्मिक नेता अमेरिका हो भनेर भने पछि त्यो ब्रिटिसको जासुसी गर्न तयार गरिएको आरएसएस अमेरिकनहरूको कठपुतली बन्यो र भियतनाम नरसंहार जो अमेरिकनहरूले गरेका थिए होइन, भियतनाममा जो अमेरिकनहरूले जनता मारेका थिए, जो होचिमिनले रिभोल्युसन, त्यो भियतनाम नरसंहारलाई वक्तव्य जारी गरेर आरएसएसले समर्थन गरेको थियो र त्यो आरएसएसको जगमा पछि भाजपा गठन भयो। मैले यो इतिहास हो। यो तत्त्व जो हिन्दुत्वको आवरणभित्र, नेपालको सेनाभित्र, दरबारभित्र, तपाईँहरूले केही समय पहिला हेर्नु, नेपालमा गणतन्त्र मैले ल्याएँ भनेर पुस्तक लेख्ने रुकमाङ्गद कटवालले गएर मोहन भागवतसँग भलाकुसारी गरेको अथवा खिचेको तस्बिर त मैले तपाईँहरूको यो पहिले नै मैले सामाजिक सञ्जालमा सार्वजनिक गरेको छु। र यहाँ जो त्यो आरएसएसको सञ्जाल छ अथवा इस्कनको सञ्जाल छ अर्थात् रामपालको सञ्जाल छ अर्थात् साई बाबाको सञ्जाल छ, हरेराम हरेकृष्णको सञ्जाल छ, ओम शान्तिको सञ्जाल छ, बहाईको सञ्जाल छ, रोहिङ्गाहरूको सञ्जाल छ। त्यो रोहिङ्गा फेरि नेपाल विरोधी मुस्लिम हो, यो बुझिराख्नु होला होइन। यो सञ्जाल भनेको त्यो नेपाल एकीकरण विरोधी सञ्जाल हो र उनीहरूले इरानको शाह राजा पल्लवीसँग उनीहरूले तुलना गर्न खोजेका छन्। जस्तो यो अमेरिकाबाट अब राम्रै न्युज दिनुभएको छ, टङ्कदालले पनि यो सार्वजनिक, किनभने उहाँ पनि यहाँ आएर खुल्नुभयो। उहाँको मिसन के रहेछ भन्दै जस्तो निर्णायक अवस्थामा त मान्छे त के भन्दा खुल्नुपर्छ, क्लियर कित्ता हुनुपर्छ। यो लडाइँ साम्राज्यवाद विरोधी र साम्राज्यवाद पक्षधर बीचको लडाइँ हो अहिलेको इरान र इजरायलको लडाइँ, होइन? किनभने यो सामान्य लडाइँ चाहिँ होइन, यो धार्मिक लडाइँ चाहिँ होइन, होइन? तर यसलाई आरएसएसले कसरी लैजान खोजेको छ भन्दा धार्मिक कलर दिएर लैजान खोजेको छ। त्यसमा जस्तो नेपालको राजा मार्नेको हो त प्रश्न छ, भारतका रका अधिकारीहरू नै बोलेका छन्, होइन? यो त अरू नेपालमा माओवादी हिंसा चलाउनेको त्यति बेला को थियो भारतमा प्रधानमन्त्री भन्दा त्यही वाजपेयी भारतको प्रधानमन्त्री थिए, उनका रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए। उनले अल जजिरामा अन्तर्वार्ता दिएका छन्, नेपालका माओवादी गुरिल्लाहरूलाई हामीले हतियार सप्लाई गरेका थियौँ भने तपाईँले अर्को के बुझ्नुहोस् भन्दा आचार्य नरेन्द्र देवका तिनवटा चेला, एउटा नेपाली कङ्ग्रेसले जसलाई महामानव भन्छ नि, पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, आफ्ना आमा बाबुको क्रिया नगरेका र छोराछोरीलाई पनि क्रिया गर्न नभनेका, एउटा बीपी कोइराला, एउटा जयप्रकाश नारायण र अर्को जर्ज फर्नान्डिज, यी तिनवटा आचार्य नरेन्द्र देवका चेलाहरू र तिनटैले के भन्दा पश्चिमाको उसमा चाहिँ काम गरे। र जो यहाँ अहिले तपाईँको के भन्दा धर्मको आवरणमा खेल्न उनीहरू चाहिँ आइरहेका छन् र उनले नेपालको राजतन्त्रलाई इरानको राजतन्त्रसँग तुलना गर्न खोज्छन्, यो फरक हो। नेपालको राजतन्त्र अमेरिका र इन्डो अमेरिकनहरूको कठपुतली नभएको हुनाले सधैँ इन्डो पश्चिमाको निशानामा पर्यो र 58 जेठ 19 को दरबार हत्याकाण्ड त्यही निशाना अन्तर्गत भयो र 64 जेठ 15 मा जो नेपालमा गणतन्त्र घोषणा गरियो त्यो जो अमेरिकी कठपुतली शाहराजा पल्लवीलाई, रेजा शाह पल्लवीलाई जो इरानका जनताले लखेटे र आयतल्ला खमेनीलाई स्थापित गरे, जो रेजा शाह पल्लवीका नाति अहिले अमेरिकामा छन् जसलाई पुनर्स्थापित गर्न खोजेको छ अमेरिकाले, होइन, त्यो अमेरिकनहरूले प्रस्ताव गरेको बेबी किङ नाति राजा अस्वीकार गरे नेपालका राजाले। र अर्को भारतमा रहेको काला अङ्ग्रेज, त्यति बेला कङ्ग्रेसलाई सरकार थियो, बीजेपी गइसकेको थियो, तर त्यो सबै योजना बीजेपीको समयमा बनेको थियो। उनीहरूले प्रस्ताव गरेको सांस्कृतिक राजा दलाई लामा जस्तो, त्यो अस्वीकार गरेर नेपालमा गणतन्त्र कम्बोडियामा जस्तो सेनाले ल्याए। अब यो के भयो त भन्दा नेपालमा राजतन्त्र राजाको हत्या कसले गर्यो भन्दा अमेरिकनले गर्यो, इन्डिया र इन्डियाभित्रको पनि कसले गर्यो भन्दा त्यही अमेरिकनसँग जोडिएको क्याम्पले गर्यो। जस्तो अहिले इरानको जासुसी गर्ने 73 जना इन्डियनहरू पक्राउ परे, होइन, मोसादको तर्फबाट, इजरायलको गुप्तचर संस्था मोसादको तर्फबाट इरानको गुप्तचरी गर्ने 73 जना इरानले पक्र्यो। योभन्दा पहिला कतारको पनि गुप्तचरी के भन्दा गरिरहेको अवस्थामा पक्राउ परेपछि उनीहरूले शाहरुख खानलाई प्रयोग गरेर मुक्त गरेका थिए, फाँसी दिन खोजेको थियो। अहिले त इरानले त अब एकजनाले त दिइसक्यो, फाँसी दिइसक्यो। भनेपछि त्यो इन्डियनले जसरी अहिले मोसादको तर्फबाट इरानको जासुसी गरेको थियो, त्यो इन्डियनले सिआइएको तर्फबाट नेपालको दरबार हत्याकाण्ड गराउन क्रियाशील थियो। नेपालको राजाको हत्याभित्र के छ भन्दा जुन रेजा शाह पल्लवी, होइन, जो अमेरिकन कठपुतली हो, जो अमेरिकन पक्षधर हो, त्यो अमेरिकन नेपालको राजतन्त्र समाप्त गर्न भूमिका निभाएको छ। त्यसले यो ठ्याक्कै विपरीत हो, होइन, यो ठ्याक्कै विपरीत हो, होइन। र अर्को नेपालको राजतन्त्र रेजा शाह पल्लवी जस्तो होइन, विदेशीहरूले स्थापित गरेको राजतन्त्र होइन, जस्तो काश्मीरको राजतन्त्र होइन, यो अफगानिस्तानको जस्तो राजतन्त्र पनि होइन, यो साउदी अरबको जस्तो पनि होइन, यो कतारको जस्तो पनि होइन, यो जोर्डनको जस्तो पनि होइन, होइन, यो ओमनको जस्तो पनि होइन, यो दुबईको जस्तो पनि होइन। यो नेपाल एकीकरण गरेर त्यो पनि त्यति बेलाको ब्रिटिस साम्राज्य जसले भारतमा शासन गर्थ्यो इस्ट इन्डिया कम्पनी मार्फत, उसले चाहिँ भारतको सत्ता कब्जा गरेर चाहिँ शासन गरेको थियो भने चीनमा अफिम युद्ध चलाएको थियो। त्यो अफिम युद्ध 109 वर्ष चल्यो चीनमा, होइन। त्यो अवस्थामा उत्तरमा पनि अफिम युद्ध उसले चलाएको छ ब्रिटिसहरूले, दक्षिणमा उसको शासन छ। त्यस्तो अवस्थामा यो हिमवत खण्डको, होइन, रक्षा त्यो ब्रिटिस साम्राज्यसँग लडेर स्थापित भएको यहाँको शाह राजतन्त्र, होइन। कहाँको रेजा शाह पल्लवी, कहाँको तपाईँको नेपालको चाहिँ के भन्दा शाह राजतन्त्रको लिगेसी, भनेपछि ठ्याक्कै विपरीत हो।
यो जो रेजा शाह पल्लवीसँग यहाँको राजतन्त्रलाई जोड्नेहरू छन् ती सम्पूर्ण को हुन् भन्दा राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रका हत्याराहरू हुन्। ती चाहे पत्रकारको आवरणमा हुन्, ती चाहे राजाको आवरणमा, राजावादीको आवरणमा हुन्, ती चाहे विभिन्न सङ्घ सङ्गठनको आवरणमा हुन्, ती चाहे धार्मिक आवरणमा हुन्। यो रूपबाट, यो जोड र कोणबाट बुझ्नु पर्दछ इतिहास यो। र यो पछिल्लो चरण पनि जस्तो यहाँको हो, अहिले रेजा शाह पल्लवीसँग तुलना गरेर त्यो एजेन्डा बोक्नेहरू को हुन्? अब यहाँनिर जाउँ। अहिले राजावादी आवरणमा जति देखिएका छन्, जस्तो नाति राजा भन्नेहरू हैन, जस्तो ज्ञानेन्द्र शाहपछि हृदयेन्द्र शाह भन्ने जगमान गुरुङ, चाहे नवराज सुवेदी चाहे कमल थापा, यो विषयमा उहाँका हिजोका कमी कमजोरी होलान्, अपवाद केशरबहादुर विष्ट चुक्नु भएको छैन, उहाँले यो राजा ऊ राजा भन्नुभएको छैन। पृथ्वी पथ हो, त्यो लोकतान्त्रिक व्यवस्था अनुसार हुन्छ। अब राजाले नै यो भनिसकेपछि अरू विषयमा बहस नगरौँ भन्नुभएको छ। त्यो उहाँहरूले बोलाएको प्रबुद्ध समूहको बैठकमा जाँदा पनि उहाँले चुक्ने कुरा चाहिँ गर्नु आएन है, एजेन्डागत रूपमा होइन, यो जे हो त्यही कुरा बोल्नुपर्छ। तर अब कमल थापा त सांस्कृतिक राजा भन्नुभएको छ, राजेन्द्र लिङ्गदेनजीले के भन्नुभएको छ भन्दाखेरि नवीन समझदारी भनेर भन्नुभएको छ होइन। जस्तो अब एक थरी के भन्दा यहाँ 47 को संविधान भन्नेहरू छन् है। यी सबै एजेन्डाहरू भनेका के हुन् भन्दा नेपाल एकीकरण विरोधी होइन, त्यही रेजा शाह पल्लवी मोडलको राजतन्त्रका एजेन्डाहरू, यी एजेन्डाहरू नेपाल एकीकरण विरोधी, मैले यो शब्द तपाईँहरूले बुझ्नुभयो होला, पृथ्वी पथ विरोधी, नेपाल एकीकरण विरोधी होइन, गोरखनाथ भैरवनाथ चन्दननाथ धारा विरोधी, मत्स्येन्द्रनाथ धारा विरोधी, जो कमल थापाले बोकेको बेबी किङ, राजेन्द्र लिङ्गदेनले बोकेको नवीन समझदारी होइन, जस्तो अब काङ्ग्रेसका जो 9 जनाले जो संवैधानिक राजतन्त्र भनेर बोले त्यो बोक्ने तपाईँको काङ्ग्रेसभित्रको पङ्क्ति होइन, अब नाति राजा भन्नेहरू, यो पङ्क्तिसँग जोडिएको दरबारिया घेरा, यो पङ्क्तिसँग जोडिएको आरएसएसको घेरा, यो पङ्क्तिसँग जोडिएको धार्मिक आवरणको घेरा, आवरणमा त्यो राजतन्त्रवादी जस्तो देखिए पनि वास्तविक नेपाल एकीकरण विरोधी हो र त्यो वास्तविक नेपाल एकीकरणको राज संस्था पुनर्स्थापनाको विरोधी हो। र उनीहरूको मिसन भनेको के भन्दा रेजा शाह पल्लवी जस्तो इन्डो पश्चिममा कठपुतली बनाएर राख्ने उनीहरूको योजना। यो जोड र कोणबाट बुझ्नु पर्दछ हैन। त्यसले जसले रेजा शाह पल्लवीसँग नेपालको राजतन्त्रको तुलना गरेका छन् ती वास्तवमा वास्तविक राजतन्त्र विरोधी हुन्। अब जाउँ अहिलेको भू राजनीतितर्फ। जस्तो कोत पर्व कति बेला भयो? विक्रम सम्वत 1903 मा भयो कोत पर्व, जति बेला दक्षिणमा ब्रिटिस साम्राज्य थियो हैन। जङ्गबहादुर राणाले ब्रिटिस साम्राज्यको आडमा कोत पर्व गरे र अब यो गोर्खा भर्ती त जङ्गबहादुरले खोलेका थिएन, जङ्गबहादुर पछि आयो हैन, पछि आयो र लाउरे बनाउने संस्कार बनाइयो हैन। अब 46 सालपछि के गरे भन्दा यहाँका उद्योग धन्दा, जस्तो 46 सालपछिको यो नयाँ पुस्ताले बुझ्नु भएको छ, नयाँ पुस्ता अब 46 सालमा जन्मेको त अहिले 34 वर्ष भयो, 37वटा ठुला उद्योग, त्यो बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटीका कागज कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना जस्ता 37वटा हजारौं मजदुरहरूले काम गर्ने ठुला उद्योग, जस्तो करिब दशौं हजार मजदुरहरू त एउटा तपाईँको के भन्दा भिरकुटी कागज कारखानामा काम गर्थे। नेपालको भिरकुटी कागज कारखानाको कागज बङ्गलादेशमा सप्लाई हुन्थ्यो, बाहिर जान्थ्यो। 450वटा मझौला उद्योगलाई निजीकरणको नाममा ध्वस्त गरियो र तिनलाई कहाँ पठाइयो? आज कतार, मलेसिया हैन, अब तपाईँको झन् इजरायल हैन। अब अहिले के भन्दैछन्, पहिलो चरण सेनामा उनीहरूले लग्यो, गोर्खा भर्ती केन्द्रको नाममा लाउरे गराउने उसमा लगे। दोस्रो चरण यहाँका उत्पादित उद्योगहरू ध्वंस गरेर यिनीहरूलाई के भन्दा विदेशी बजारमा बेचे। र अहिले ती दलालहरूले के भन्छन् भन्दा इकोनोमिक ग्रोथको आधारमा हेर्नुपर्छ हैन। जस्तो यस्ता दलालहरू यहाँ छन्, यो बुझ्नुहोस् है, इकोनोमिक ग्रोथको आधारमा हेर्नुपर्छ अरे हैन, त्यसकारण इजरायललाई समर्थन गर्नुपर्छ भन्दैछन्। तपाईँहरूले यो हेर्नु भएको छ नि, यहाँका उद्योग धन्दा ध्वस्त गर्ने र विदेश पठाउने अनि इकोनोमिक ग्रोथको आधारमा हेर्नुपर्छ भन्ने। यो के भन्दा मैले यो ल्याएको तपाईँको चाहिँ के भन्दाखेरि यो तत्त्वले जुन किसिमको राजतन्त्रको यहाँ मोडलको कुरा गर्छ त्यो भारतभित्रको पश्चिमा र इन्डो पश्चिमा, जसले हामीले इन्डो पश्चिमा भन्छौँ, त्यो मोडालिटीको राजतन्त्रको कुरा गर्छ र त्यो वास्तविक नेपाल एकीकरण विरोधी हो, हैन। जस्तो तपाईँले बीपी कोइरालाकै कुरा गर्नुहोस्, बीपी कोइराला यो त लिखितम हो नि, यो त बकितम होइन नि। नेपाली कङ्ग्रेसकै के भन्दा चर्चित नेपालमा त समाजवादी नेता भन्छन्, तर के भन्दा प्रदीप गिरीजी उहाँले गर्दा यो पत्रिकाले उठाएको कुरा हो, यो कुरामा चाहिँ यो यिनले उठाएको कुरा चाहिँ नलागै भन्नुहुन्थ्यो मलाई। भन्दा तपाईँलाई त समाजवादी यस्तो भन्दा मैले के गरेको छु र त्यही दुई चारवटा बिपीका टुक्के टाक्के चाहिँ मैले चाहिँ जम्मा गरेको हुँ, त्योभन्दा बढी चाहिँ मेरो के छ र अहिले मैले के गरेको छु राष्ट्रको लागि then भन्नुहुन्थ्यो उहाँले वास्तविक रूपमा आफ्ना शुभचिन्तकसँग। तर बाहिरकाले त प्रदीप गिरी प्रदीप गिरी उहाँले सङ्कलन गरेको एउटा पुस्तक छ, त्यो हेर्नुहोस्। बीपी कोइराला उसले नेपाल एकीकरणलाई मान्दैन, यो नेपाल एकीकरण होइन, यो विस्तार हो। जे ब्रिटिस क्यापुचिन पादरीहरूले जे लेखेका छन् ठ्याक्कै त्यही हो, बीपी कोइरालाको र पुष्पलालको पनि ठ्याक्कै त्यही हो। त्यो नेपाल त्यो त लिखितम हो नि, त्यो कुरा त बीपी मरे पनि अथवा यहाँ अहिले बीपीलाई देवत्वकरण गर्न कसैले गरे पनि लेखेको कुरा, डकुमेन्टको कुरा त तपाईँको के भन्दा त्यो कुरा त चाहिँ मेटिँदैन नि, है। गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, होइन। र नेपाल भनेको कहिले बन्यो भन्दा सुगौली सन्धिपछि बन्यो अरे, जबकि कृत्य सुगौली सन्धिमा नेपालले 2/3 भूमि गुमाएको छ। र बीपीले के लेख्छन् भने सुगौली सन्धिपछि नेपाल बन्यो भन्छन्। यो जो जायनिस्टहरू यहाँ छन्, हैन, जसले इकोनोमिक ग्रोथका आधारमा नेपालले चाहिँ के भन्दा इजरायललाई समर्थन गर्नुपर्छ भन्छन्, सार्क विघटन गर्नुपर्छ भन्छन्, ती त्यही नेपाल एकीकरण विरोधी जायनिस्टहरू हुन्। र अहिले इरानको शाह राजा रेजा शाह पल्लवीको राजतन्त्र पुनर्स्थापना र नेपालको राजतन्त्र पुनर्स्थापनालाई एउटै कोणबाट व्याख्या र विश्लेषण गर्ने राजावादी आवरणका जियोनिस्टहरू भनेका पनि तिनै नेपाल एकीकरण विरोधी हुन् र पृथ्वीपथ विरोधी हुन्। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले बीपीलाई राष्ट्रवादी भन्छ, हेर्नुहोस् है, यता उदारवाद बोक्छ, उता एकीकरण विरोधी बीपीलाई उसले राष्ट्रवादी भन्छ। तपाईँले हेरिराख्नुहोस्। जस्तो कङ्ग्रेस त के भन्दा ऊ त बीपीलाई महामानवै भन्ने भयो, त्यो अस्ति 9 जना वक्तव्य दिने पनि तिनै हुन्, बीपीलाई महामानव भन्नेहरू हुन्, होइन। उनीहरूले त्यो कुरा गर्दैनन् क्या। त्यो 33 सालको एउटा तपाईँको के भन्दा त्यो पनि इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि 32 सालसम्म त बीपी वीरेन्द्र मार नै सामेल छन् त। 30 सालसम्म त नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्ने कुरामा आफ्नै भाइलाई प्रयोग गरेर अपहरण गरेका छन्। अब गिरिजाप्रसाद कोइरालाले नै बोलेका छन् सानदाजुको सल्लाहमा प्लेन अपहरण गरिएको। यो अहिलेका शेखर कोइराला, यो शशाङ्क कोइराला आदिहरूले भनेको के भन्दाखेरि त्यो प्लेन अपहरण जो गरियो, होइन, जो त्यति बेलाको 30 लाख भारी भनेको धेरै हो, 30 सालको 30 लाख भारी भनेको जस्तो 30 साल ल भन्नुहोस्, हामी तपाईँको के भन्दा जन्मदाको अवस्थाको प्लेन अपहरणको कुरा त्यो धेरै हो। त्यसैले यो जायनिस्ट, होइन, अब त्यो उनी 33 सालमा फर्केको भनेको त के हो भन्दाखेरि जुन मिसनमा उनी बसेका थिए, होइन, जुन कन्ट्राडिक्सन उनको इन्दिरा गान्धीसँग भयो सोसलिस्टसँगको सम्बन्धका कारण, त्यसपछि उनी चाहिँ के भन्दा नेपाल फर्किए। उनीहरूले त्यो जोड र कोणबाट मात्र व्याख्या गर्ने गर्छन्, तर उनले त्योभन्दा अगाडि जो नेपाल एकीकरण विरुद्ध लेखेका छन्, नेपालको संस्कृति विरुद्ध लेखेका छन्, नेपालको कल्चरका विरुद्ध लेखेका छन्, त्यो त इतिहासमा त छ नि त, त्यो त भोलिको पुस्तामा त त्यो त मेटिँदैन नि त। त्यसकारण यो तत्त्व जो छ, होइन, जो यो जस्तो तपाईँको के भन्दा 4-5 वटा मोडालिटी हेरौँ। एउटा संवैधानिक राजतन्त्र भन्ने मोडालिटी, त्यो पनि के भन्दा जियोनिस्टहरूको एजेन्डा हो। अर्को तपाईँले हेर्नुभयो भने नाति राजाको एजेन्डा, जो जसमा चाहिँ के भन्दा स्वयं दरबारले पालन पोषण गरेर हुर्काएकै कमल थापा बोलेका छन्, यो दोस्रो खालको एजेन्डा भयो। तेस्रो नवीन समझदारी जो राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनहरू बोलिरहेका छन्, यो पनि जियोनिस्ट एजेन्डा हो। र अर्को 47को संविधान हेर्नुहोस्, यो पनि जियोनिस्ट एजेन्डा र जियोनिस्टहरूलाई ले रक्षा कवचको रूपमा नेपाल एकीकरणको लिगेसीलाई प्रयोग गर्ने।
जसरी राणाहरूले ब्रिटिस साम्राज्यवादसँग एकीकरण गरेर नेपाल एकीकरण गरेको शाह वंशलाई ब्रिटिस कठपुतली जङ्गबहादुर राणाले जसरी कोतपर्व मार्फत त्यो शाह राजतन्त्रलाई वीर्य पोस्टरको रूपमा नेपाल एकीकरण विरुद्ध प्रयोग गर्यो, मैले यो शब्द ल्याएँ, वीर्य पोस्टरको रूपमा नेपाल एकीकरण विरुद्ध प्रयोग गर्यो, त्यस्तै वीर्य पोस्टर बनाएर नेपाल एकीकरण विरुद्ध प्रयोग गर्नेहरू हुन् यो अहिलेका तथाकथित यी एजेन्डा बोक्नेहरू, मैले अघि भनेका एजेन्डा बोक्नेहरू। त्यसैले यो मिल्दैन। यो रेजा शाह पल्लवी अमेरिकी कठपुतली थिए, ब्रिटिस कठपुतली थिए, हैन? किनभने त्यो त बेलायतको उपनिवेश थियो इरान पनि। ब्रिटिस साम्राज्य ढल्ने बेलामा चाहिँ के भन्दा स्वतन्त्र भएको उनीहरूले त्यसपछि अमेरिकाको कठपुतली ब्रिटिस साम्राज्यको पतनपछि दोस्रो विश्वयुद्धपछि अमेरिका शक्तिमा आयो, यता तपाईँको के भन्दा स्टालिन शक्तिमा आयो, रुस शक्तिमा आयो, हैन? आइसकेपछि त्यो ब्रिटिस कठपुतली राजतन्त्र जो रेजा शाह पल्लवी, जो ब्रिटिस कठपुतली राजतन्त्र, त्यो अमेरिकी कठपुतलीको रूपमा बदलियो, हैन? नेपालमा के गरे भन्दा राणाहरूले त्यो एकीकरणको लिगेसी जो ब्रिटिस विरुद्ध लडेर नेपाल एकीकरण गरेको राजतन्त्र थियो त्यसलाई वीर्य पोस्टरको रूपमा राखेर ब्रिटिसको दलाली बनेर नेपाल एकीकरण विरुद्ध उनीहरूले चाहिँ धन्दा चलाए, हैन? र यो अहिले जसले, हैन, जसले संवैधानिक राजतन्त्र, बेबी किङ, बीपी राजतन्त्र, तपाईँको यी एजेन्डाहरू ल्याउँछन् नि, त्यो ठ्याक्कै त्यही नेपाल एकीकरणका विरुद्ध वीर्य पोस्टर बनाएर रक्षा कवचको रूपमा उनीहरूले चलाउन खोजेका हुन् र त्यो स्वयं नेपाल एकीकरणको विरोधी एजेन्डा हो र पृथ्वीपथ विरोधी हो, वैदिक समाजवाद विरोधी हो। त्यसैले यो बुझ्न जरुरी छ। त्यसैले जो रेजा शाह पल्लवीसँग जुन यहाँको राजतन्त्रको तुलना अहिले गर्नेहरू छन्, यिनीहरू त्यही नेपाल एकीकरणको लिगेसी विरोधी, नेपाल एकीकरण विरोधी रावण रूपी राजतन्त्रको आवरण ओढेका यी के हुन् भन्दा रावण रूपी कालबेनीहरू, हैन? त्यसैले हेर्दाखेरि केमा हेर्नुपर्छ भन्दा एजेन्डामा हेर्नुपर्छ, नारामा होइन। नारा त छ, तपाईँले अहिले अब आरएसएसको नारा हेर्ने हो भने त नारा त के दिन्छ भन्दा हिन्दुत्व दिन्छ, होइन? गाईको मासु खाए पनि हिन्दुत्वकै नारा दिन्छ नि। यहाँ हिन्दुत्वको नारा त चर्च मण्डलीका के बिरोकाले पनि हिन्दुत्वको नारा त के भन्दा दिएकै छन्, नदिएका त छैन, होइन? यहाँ बीपी बीपी भन्नेले पनि त हिन्दुत्व भन्, अब आफ्नै आमा बाउको क्रिया गरेका छैनन् शशाङ्क कोइराला, हिन्दू गणतन्त्र भन्छन्, सुनिराख्नु भएको छ नि तपाईँले। अब त्यो आमा बाउको क्रिया पनि नगरेको, कालीगण्डकीमा जनै फालेको, होइन? अब त्यो बीपीलाई महामानव भन्ने काङ्ग्रेस पनि कहाँ एडजस्ट हुन खोजेको छ भन्दा आरएसएसको हिन्दू गणतन्त्रभित्र एडजस्ट हुन खोजेको छ। शङ्कर भण्डारीहरू त त्यहाँ छन् नि त, हिन्दू ऊ बोल्नेहरू त काङ्ग्रेसमा त छन्, अरू पनि छन् त्यहाँ, होइन? हामीसँगै हिजो विश्व हिन्दू महासङ्घमा रहेर काम गरेका साथीहरू अब केही पाइन्छ कि भनेर गएका पनि छन् त्यहाँ, दरिद्रहरू। मैले तिनलाई चाहिँ शाब्दिक रूपमा के भन्दा धर्मको आवरणमा एडजस्ट हुन हिँडेका दरिद्र, त्यस्ता दरिद्रहरू पनि त्यहाँ छन् नि त, होइन? त्यसैले नारामा होइन हामीले खोज्ने, हामीले खोज्ने नारामा होइन, हामीले खोज्ने के हो भन्दाखेरि एजेन्डामा हो, होइन? त्यो एजेन्डा के हो भन्दा नेपाल एकीकरणको लिगेसीको एजेन्डा। त्यहाँ राजा मात्रै भएर हुन्न, त्यो राजाले नेपाल एकीकरणको लिगेसी बोकेको छ कि छैन, त्यो पृथ्वी पथको पक्षधर हो कि होइन, त्यो गोरखनाथ धाराको हो कि होइन, चन्दननाथ धाराको हो कि होइन? यहाँ इस्कन बोक्नेले तपाईँको के भन्दा नेपाल एकीकरणको लिगेसी पक्रन्छ, साईबाबा बोक्नेले नेपाल एकीकरणको लिगेसी पक्रन्छ, ओम शान्ति भनेर त्यो सेतो वस्त्र लगाउनेले नेपाल एकीकरणको लिगेसी पक्रन्छ कहिले, होइन? त्यसकारण यो हो। त्यसैले जसले यो तुलना गरेका छन्, अब यहाँनिर मैले उहाँका पछिल्ला रिपोर्टिङहरूलाई सम्मानै गरेका थिएँ टङ्कदालजीको, जस्तो उहाँ पनि यहाँनिर खुस्कनु भयो कि निर्णायक अवस्थामा त सबै देखिनुपर्छ। जस्तो अस्ति मैले एउटा सामाजिक सञ्जाल मैले एकदम मसिनो गरी हेरेको छु है यो, जस्तो सुरेश आचार्यजी, सायद उहाँ राप्रपा नेपालमा हुनुहुन्छ होला, पहिला उहाँ दरबारमा उपसचिव भएर काम गर्नुभएको थियो। जस्तो उहाँको मैले हेरेँ प्रतिक्रिया, होइन? जस्तो यो खालका मान्छेहरू, किन अब कमल थापाको पार्टीमा सायद हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, उहाँ त के भन्दा बेबी किङै बोक्ने हो। जस्तो यो किसिमको बहस जो यहाँ राजतन्त्रवादी ब्यानरमा लैजान खोजिएको छ त्यो नेपाल एकीकरण विरोधी धारा हो। देख्दा राजावादी जस्तो छ, अब हिन्दू भन्छ, त्यो जस्तो छ, सामान्य मान्छेलाई त अब भ्रम पर्ने भयो नि, होइन? त्यसकारण जस्तो हामी विरुद्ध अहिले को लागेको छ, हामी त के भन्दा सत्तामा पनि गएको छैन, विचार मात्रै सम्प्रेषण गरेको। वास्तविक रूपमा अब साङ्गठनिक रूपमा असङ्गठित त हामी छैनौँ, तर घोषित रूपमा के भन्दा हामी बाहिर पनि आएका छैनौँ, होइन? तर हामी विरुद्ध उनीहरू अहिले किन बढी आक्रामक छन् भन्दा हामीले यिनीहरूको यो छदमवेशलाई भण्डाफोर गरिदिएका छन्। जस्तो भरत दाहालजीप्रतिको यिनीहरूको आक्रामकता पनि त्यही हो होला। कल्चरको विषयमा कतिपय कुरामा उहाँको नियत खराब भएर होइन, होइन, अध्ययन नपुगेको हुनाले कतिपय विषयमा उहाँ काहीँ चुक्नु भएको होला, त्यो सामान्य कुरा हो। उहाँको नियत खराब चाहिँ होइन, किन मैले त उहाँलाई 20औं वर्षदेखि सङ्गत गरेको छु नि, होइन? उहाँको नियत चाहिँ खराब हो। जस्तो त्यो एट्याक किन हो भन्दाखेरि अब निर्णायक लडाइँमा त आफ्नो कित्ता क्लियर गर्नु पऱ्यो नि त, होइन? अब उनीहरूले के खोजिरहेछन् भन्दा त्यो हिन्दुत्वको आवरणभित्र नेपाल एकीकरणको लिगेसीलाई मटियामेट गराउने, होइन? किनभने त्यो कहाँको तपाईँको चाहिँ अब भारतीय स्वतन्त्रता सङ्ग्रामको जासुसी गर्ने एन्टी कम्युनिस्ट र एन्टी तपाईँको मुस्लिम स्कुलिङमा ब्रिटिसले गठन गरेको आरएसएस कहाँको ब्रिटिस विरुद्ध गठन गरेर भएको नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व कहाँ मिल्छ त? ठ्याक्कै विपरीत छ। बाहिर शब्द त एउटै छ, हिन्दू छ, होइन? त्यसकारण यो हो। त्यसकारण रेजा शाह पल्लवी के हो भन्दा अमेरिकन कठपुतली हो, होइन? नेपालको शाह राजतन्त्र के हो भन्दा अमेरिकन कठपुतली अर्थात् इन्डियन कठपुतली नभएको हुनाले उनीहरूको शिकार भएको हो राजतन्त्र। त्यसले त्यो मात्रै होइन, अमेरिकनको एजेन्डा बेबी किङ र इन्डियनको एजेन्डा सांस्कृतिक राजा राजाले अस्वीकार गरेपछि आएको गणतन्त्र हो, सेनाले ल्याएको गणतन्त्र हो। यो गणतन्त्र न प्रचण्डले ल्याएको, यो न शेरबहादुरले ल्याएको भनेपछि यो कहाँ रेजा शाह पल्लवीसँग यहाँको राजतन्त्रको तुलना हुन्छ? त्यसैले रेजा शाह पल्लवीसँग राजतन्त्रको तुलना गर्नेहरू र त्यो किसिमले व्याख्या गर्नेहरू तपाईँले यो बुझिराख्नुहोस् है, राजा वीरेन्द्रका हत्याराहरू हुन् र त्यो हत्याको केन्द्रबाट, अब त्यो हत्याको केन्द्र त यहाँ मात्रै छैन, त्यसको अन्तर्राष्ट्रिय आयाम छ, त्यसको सेन्टर इजरायलसँग जोडिएको छ, त्यसको सेन्टर तपाईँको के भन्दा बेलायतसँग जोडिएको छ, त्यसको रससँग जोडिएको छ, सिआइएसँग जोडिएको छ। त्यो संरचनाका पात्र हुन् र यिनीहरू वास्तवमा राजा वीरेन्द्रका हत्याराहरू पनि हुन्। त्यसैले यो जोड र कोणबाट बुझ्न जरुरी छ। त्यसकारण तपाईँ देखिएको दुश्मनसँग लड्न तपाईँलाई सजिलो हुन्छ, तर तपाईँ जस्तै भएर आएको दुश्मनसँग लड्न के भन्दा धेरै विचार पुर्याएर चाहिँ लड्नुपर्छ। त्यसकारण अहिलेको रियल लडाइँ भनेको यो जो रेजा शाह पल्लवी र नेपालको राजतन्त्रको तुलना गर्ने यो नक्कली तपाईँको चाहिँ के भन्दा राजतन्त्रवादी र एकीकरण विरोधीहरूसँग अबको वास्तविक लडाइँ यिनीहरूसँग हो, होइन? वास्तविक लडाइँ, रियल लडाइँ चाहिँ के भन्दा यिनीहरूसँग हो। त्यसले यसलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।